ए।
लास्टै मजा आउने त यस्तो फिलिङ हो। यत्तिको त हुनुपर्छ नि फेरि।
नेपाली 1500 कपाल एकचोटि काटेको।
सर्भिस यस्तो छ। आनन्द आयो यार। एकैछिन 2 मिनट भयो नि हो। आनन्द निन्द्रा लाग्यो। क्या मजा आयो।
सुकाइदिन्छ अहिले, जेल लाउँछ।
हजुर।
कति ह्यान्डसम भएछ मेरो भाइ।
Hello guys, finally welcome back my another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु होइन। सन्चै त छु, तर अहिले यो हप्ता लगभग 2 हप्ता जति भयो होइन, हाम्रो कम्पनी चाहिँ लास्टै यो छुसकले गर्दा लास्टै काम छ है। दिनमा 3 घन्टा ओटी, शनिबार आइतबार बिदा पनि छैन क्या। सो त्यही भएर चाहिँ लास्टै थकेला होइन। अहिले भर्खरसम्म काम गरेर नुहाइधुवाइ गरेर अनि कपाल काट्नु पऱ्यो भनेर जान लागेको म चाहिँ। दाइहरू अगाडि छन्। सो अनि मार्टमा जाने, मार्ट सपिङ पनि गर्ने अनि कपाल काट्ने भनेर जान लागेको। सो अब ओए के भयो, नेपालमा चाहिँ कपाल काटेर अनि नुहाउनु पर्छ भन्ने हामी होइन, हामी त्यस्तो सिस्टम अब त्यस्तै सानैदेखि त्यस्तै गर्थ्यौँ नि, तर कोरियामा त्यस्तो होइन। कपाल काट्न जाने नुहाएर जानुपर्छ होइन। यसो अब एक त कोरियनहरूले चाहिँ विदेशीहरूको कपाल झ्याप्प काट्दाखेरि चाहिँ अब यस्तो के हाम्रो सेन्टहरू अलि हुन्छ नि, गनाउ भन्ने जस्तो टाइप गर्छन् होइन। त्यही भएर त्यसमाथि अझ कामको काम छ, लगातार धुलोमा काम गर्नुपर्छ होइन, धुलो तेल केही नभनिकन काम गर्ने हो, पसिना होइन। त्यसको रिमिक्स आउँदा त झन् त्यो एकचोटि गएर काटे पनि अहिले काट्यो नि अर्कोचोटि त फेरि सिधै बुकिङ छ भनेर नकाटे, जस्तो अर्कोचोटि जाँदाखेरि चाहिँ बुकिङ छ भनेर नकाटिदिन पनि सक्छ होइन। सो त्यही भएर चाहिँ ड्युटी क्या त्यही भएर कपाल काट्न जाँदा नुहाएर जानुपर्छ होइन। सो म चाहिँ नुहाएर अब जान लागेको, सपिङ गर्नु छ। कामको काम लास्टै छ हाम्रो कम्पनीमा अहिले चाहिँ होइन, लास्टै एकदम धेरै, खोइ किन थाहा भएन होइन। छुसकले गर्दा पनि होला काम यार, दिनको 3 घन्टा हाने, दिनको 3 घन्टा ओटी, 8 घन्टा छोडेर, त्यसमा शनिबार आइतबार पनि फुर्सद छैन क्या, कामको काम, राम्रोसँग घर कुरा गर्न नि पाइए होइन। आयो कामबाट आयो नुहायो, थके लाग्छ खाना खायो सुतिहाल्यो होइन। त्यो भएर राम्रोसँग घरतिर पनि कुरा गर्न पाइए होइन, यस्तै छ। सो अनि छुसकमा चाहिँ घुम्न जाने प्लान थियो नि त, त्यही भएर चाहिँ म चाहिँ कपाल काट्न अब अर्को हप्ता फेरि काम छ, काम हुने बित्तिकै आज काम गरेर भोलि फेरि घुम्न जानुपर्ने जस्तो कन्डिसन आउँछ। त्यही भएर चाहिँ अहिले चाहिँ अघिल्लो हप्ता नै जाने कपाल काट्छु भनेर आज जान लागेको। भर्खर 5:30 बजीसम्म काम गरेर नुहाएर हो लास्टै थकेला होइन। गएर कपाल काट्नु पऱ्यो, कपाल बढेछ होइन, दारी सारी। तर कोरियामा चाहिँ होइन दारी चाहिँ काट्दिनँ है, दारी चाहिँ आफैले काट्नुपर्छ। सो त्यही भएर चाहिँ मेसिन छ होइन, तर पहिला कपाल काट्छु अनि कपाल काटेर आएर चाहिँ पछि दारी रुममा आएर काट्छु फेरि होइन। तर कोरियामा चाहिँ कुन्नि किन थाहा भएन होइन, कोरियनहरूको दारी नआउने भएर पनि होला होइन। तर कोरियामा चाहिँ दारी चाहिँ काट्दिनँ है। म दुईचोटि, एकचोटि हो कि दुईचोटि कोरियनको पसलमा गएर कपाल काटेको, दारी काट्दै काट्दिनँ, कपाल मात्रै काटिदिन्छ। त्यही भएर अनि मैले मेसिन किनेँ होइन, दारी काट्ने मेसिन। दारी पनि बढेछ होइन। सो अब चाहिँ पहिला कपाल काटौँ, त्यसपछि रुममा आएर फेरि दारी काटेर फेरि नुहाउनुपर्छ दुई दुईचोटि। थकाइ लागिरह घर सुत्ने भनेको यस्तै छ कोरियामा चाहिँ होइन। कामको काम, पैसा कमाउन आएको, काम त गर्नै पर्छ फेरि। काम न थकाइ ला हुन्छ तर काम दिन्छ फेरि, काम गर्छ फेरि एकदम धेरै पैसा नि, जति काम गर्छ त्यति धेरै पैसा कोरियामा चाहिँ होइन। सो त्यही भएर काम त छोड्ने कुरै हुँदैन, काम हान्ने हो, लगातार खेच्चोक हानिदिने हो। तर थकाइ चाहिँ लास्टै लाग्छ, लास्टै थकाइ लाग्छ आज चाहिँ। दाइहरू चाहिँ पहिले कपाल काट्न पाइन्छ कि पाइन्न भनेर दाइहरू पहिले सोध्न गएछन्। यहाँ अब कपाल काट्नुपर्छ होइन।
भाइको कपाल काट्दै
घुमी घुमी।
घुमी घुमी।
동영상 만들 수 있어요?
동영상? 동영상 왜 찍어?
지금 유튜버
아, 해도 돼요.
네. So अगाडि कस्तो देखिन्छ होइन?
구경해 주세요.
पऱ्यो नि।
제일 좋아요, 여기에서.
감사합니다.
네. 우리나라 똑같도 스타일.
ए काहीँ युज के अरे कैँची युज नगरिकन काटिरह मेसिनै मेसिनले होइन।
कोरियामा त्यस्तै हो।
त्यही त क्या। कैँची किन युज गर्दैन नि यार झ्याप्प।
खै।
몇 시까지 일해요?
9시.
9시까지.
응.
매일 일해요?
화요일 휴무.
अगाडिको नछोटाउ कि जस्तो लाग्यो।
अगाडिको
कोरियन टाइपको देखिने भयो।
सुहाउनु होला यार। यो क्यामेरामा कति गोरो देख्यो म।
गोरै छौ त क्यामेरा कि ऐनामा?
ऐनामा के कति गोरो देख्यो होइन, तर यति गोरो छैन क्या म खासमा, साँच्चै भन्ने हो भने।
अँ। छौ नि, किन नहुनु? तिमीलाई लाग्ने मात्र हो कि आफूलाई लाग्दैन। मलाई नि आफू गोरो लाग्दैन, म लास्टै गोरो छु नि त फेरि।
त्यो त फेरि तपाईँ जस्तो गोरो त कोही छैन।
कपाल काट्ने पनि केटी।
बोल्नै भयो। कति छिटो काट्यो कपाल पनि।
अनि मेसिनले त्यही त।
झ्याम झ्याम झ्याम, नेपालमा भए बहुत टाइम लाग्छ। 앞에 거도 조금만 잘.
네.
네. 더 조금.
조금 더?
네.
됐어요? 위에는 조금?
아, 네, 위에 더 조금. 동영상 유튜브에서 올리면 돼요?
응?
예, 지금 만들고 있는 동영상 유튜브에서 올리면 돼요?
응. 올려도 되느냐고?
네, 네,
올려도 괜찮아요.
네.
음,
감사합니다.
유튜브 해요?
네, 유튜브.
상호도 같이 넣어주면 좋고, 박보경 해요.
네.
देखिने बाल देखिने कपाल।
어? स्वाहा।
अनि दामी
अहिले यो काट्दाखेरि यहाँ राम्रो देखिन्छ, फेरि घर गएर नुहाइसकेपछि देखिन्न क्या फेरि सेम यस्तो त।
होइन, राम्रो देखिन्छ।
अँ?
अहिले उठाउनुपर्छ कपाल। बबाल देखियो नि।
बवाल देखियो। हाम्रो दाइले लुकी लुकी हेऱ्यो भने यस्तरी।
यत्तिकै फाले पनि दामी देखिन्छ फेरि यो कपाल।
अँ?
यत्तिकै फाले पनि दामी देखिन्छ।
यत्तिको भएपछि ढुक्क आउने फेरि अनुहार छेचु जाँदा त गर्लफ्रेन्ड त बनाइहालिन्छ नि।
बबाल देखियो कपाल कस्तो। दाइले राम्रो काट्छ कि कपाल।
어느 나라인데요?
नेपाल सारम।
नेपाल नेपाल।
네팔? 아, 같이.
नेपाल सारम 안 보여요.
네팔 좀 오죠. 여기도 오고. 몇 명 오는 걸로 알고 있는데.
네?
몇 사람 오는 걸로 알고 있는데, 몇 명.
2년 됐어요.
됐죠? 오케이.
दाइ भयो कि नानी?
ठिक छ।
네, 됐어요.
잠깐만.
लुक दामी देखिन्छ कि।
यस्तो त सेकेन्ड टाइम। क्या मजा
감사합니다.
मजा आउँछ क्या त यार। सधैँ
कपाल धोइदिइरहन है।
लास्टै मजा आउने त यस्तो फिलिङ त हो। यत्तिको त हुनुपर्छ नि फेरि। दाइ, अब म सधैँ कपाल काट्न यहीँ आउँछु फेरि।
ए राम्रो गर्छ क्या यसले।
अनि यस्तो सर्भिस दिएपछि हो कि नै?
पैसा पो कति लिने हो?
त्यही 15,000 हो। त्यही 15,000 हो।
15,000 हो?
वानमा।
ए, ठिक छ त।
नेपाली 1500 कपाल एकचोटि काटेको।
सर्भिस यस्तो छ। आमामा, मसाजै हुने रहेछ त दाइ। टाउको त। तर नेपालमा नि यस्तो सर्भिस त छ नि त होइन, आजभोलि छ पहिला पहिला त। तर आनन्द आयो यार, एकैछिन 2 मिनट भयो नि हो। ए, तातो पानी पो हाल्छ त।
근데
आनन्द निन्द्रा लाग्यो। यो पर्नु न मलाई नकाट्नु त्यस्तो त।
तिमीलाई त धेरै सर्भिस दिएर हामीलाई त, मलाई त यस्तो गरेन यार।
हो र, म स्पेसल भयो नि त।
भ्लगर भनेर हो क्या हो?
खै त त्यसलाई त्यस्तो त होइन होला, तर बहुत मजा आउने रहेछ त्यहाँ, मजा आयो। भन्दा नआएर आएर ठिक गरेछु नि मैले। मलाई त छिटो छिटो गरिदिन्थ्यो होला गर्नु भन्दा। क्या मजा आयो।
सुकाइदिन्छ अहिले, जेल लाउँछ।
हजुर, यस्तो कुर्सीमा म त फर्स्ट टाइम बसेको आयो दाइ।
한 번 더 해야지. ए।
자, 갑시다.
राम्रोसँग इन्जोय गरेर जानुपर्छ है। कपाल उठाइ माग्नुपर्छ है। कस्तो दामी देखाएको छ कपाल यार। यत्तिकै पनि यो पनि ठिक छ हौ बसन्त, यत्तिकै पनि। एक दिन कर्ली बनाउनु पर्छ हौ तिमीले। कर्ली।
अब त म सधैँ आउँछु कि यहाँ।
कति ह्यान्डसम भएछ मेरो भाइ कपाल काटेर। मसिस्सयो। यत्तिकै तल फाल्यो भने कति दामी भयो हेर न। यत्तिकै तल फाल्यो भने कपाल कति दामी भयो हेर त।
अघि होइन, एनी टाइम यस्तै भयो नि त।
यत्तिकै सुहायो नि अझ तिमीलाई।
लास्टै दामी देख्छ यार कपाल त है।
दामी देख्यो। यत्तिकै फाल्दा पनि कति दामी देख्यो।
त्यो फोटो तर सेभ गरेर राख्नुपर्छ।
जेल लगाइदिन्छ, जेल मस्त।
यस्तो मन जेल त्यति साह्रो त मन पर्दैन मलाई, तर
हेर, जेल त्यस्तो होइन कि दामी देख्यो।
मलाई पनि मन पर्दैन त।
दामी काट्छु नै।
네, 됐습니다.
बोल्न लाग्यो।
काटे छैन।
얼마예요?
15,000원?
15,000.
네.
राम्रोसँग भन्न मन पऱ्यो यता उता भन्नुपर्छ।
네, 감사합니다. 다시 올 거예요.
네, 감사합니다.
네, 네, 안녕히 계세요.
네, 네, 네,
감사합니다.
가세요.
네.
네.
दामी देखियो दाइ। अँ तर दामी मन पर्यो, सर्भिस दामी थियो क्या, म त खुसी भएँ।
सर्भिस नभन, सर्भिस भनेपछि यस्तो बुझिन्छ फेरि।
होइन जे होस् कपाल सपाल धोइदिने यस्तो मजा, तेल पनि लगाइदियो।
मसिनीको ओए, मसिनीको
सपिङ गर्नुभयो? जेस कपाल काट्यो होइन, 15,000को कपाल काट्यो दाइ यार।
सपिङ गरेर आऊ छिटो, सपिङ गरेर आऊ 15।
ल सो फाइनली चाहिँ 15,000तिर कपाल काट्यो होइन। सो म चाहिँ एकदम खुसी भएँ, किन भन्दाखेरि चाहिँ कपाल काट्दाखेरि दामी सर्भिस यताउति दामी थियो। अनि त्यसपछि फेरि आउँछु भन्दै मैले होइन, ह्यान्डसमै देखेको छु क्या म होइन, देख्न सक्नुहुन्छ पहिलाभन्दा त ह्यान्डसमै देखेको छु। सो अब चाहिँ यहाँ सपिङ गर्छु मैले, अनि सपिङ गरेर अनि म रुममा जान्छु होइन। मार्टमा आएको छु अहिले चाहिँ म। ए सपिङ सक्यो? म बल्ल गर्छु। फाइनली कपाल काटेर म होस्टेल आएँ होइन। जे होस् हुन त मैले 15,000 1,500 फर्स्ट टाइम मैले 1,500 तिरेर होइन कपाल काटेँ होइन। लास्टै महँगो छ न त, तर म चाहिँ खुसी छु किन भन्दाखेरि यस्तो कपाल सपाल काटिदियो, धोइदियो होइन, हल्का फुल्का यस्तो टाउको मसाज जस्तो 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 गरिदियो होइन। अनि त्यो एक्सपिरियन्स चाहिँ म फर्स्ट टाइम लिएकै छु, त्यही भएर चाहिँ म चाहिँ खुसी छु 1,500 तिरेँ नि होइन। जे होस् ह्यान्डसम पनि भइरहेको म होइन, कपाल काटेर ह्यान्डसम पनि देखिरहेको, ह्यान्डसमै छु क्या म दाइ। अनि सो अब चाहिँ सुत्नु पऱ्यो होइन, तर मजै आयो यस कपाल काटेर चाहिँ ह्यान्डसमै देखिरहेको, कपाल सपाल मिलाइदिरहेको थियो होइन। फेरि पनि आउँछु भने भन ने भन होइन, जस रेस्पेक्ट पनि गर होइन। अनि अलिक हल्का फुल्का कुरा पनि भयो। जस अब चाहिँ यो कपाल चाहिँ अब चुसकमा घुम्न जाने हो, त्यही भएर काटेको होइन। चुसकमा वाइल्ड अब ह्यान्डसम भएर घुमिदिनु पऱ्यो नि त। सो भर्खरै आएँ होइन होस्टेल, अनि खानासाना खाएँ म, अनि खानासाना खाएर अरूमा रुमतिर आउँदै जाँदैछु। सो अब चाहिँ सो यहाँसम्म भिडियो हेर्नुभयो होइन, कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अब यो कोरियामा चाहिँ यस्तो सर्भिस छ है, भिडियोमा देख्नुभयो होला। अनि यस्तो रेस्टुरेन्ट पनि गर्छ होइन, तर 1,500को कपाल हो यो, 1,500को काटेको, यस्तो दामी छ। सो अनि यही हो न। सो यहाँसम्म भिडियोहरू त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यस्तै माया र ममता गर्दै आइरहनु भएको छ, यस्तै माया ममता गर्दै जानु होला। म पनि राम्रो राम्रो कन्टेन्ट लिएर हजुरहरूको सामु आउने नै छु, भिडियो भ्लग बनाउने नै छु। सो अर्को भ्लगमा फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal.